जेनजी आन्दोलनपछि धर्मराएको नेपाली कांग्रेस अहिले फेरि उठ्ने प्रयासमा देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागिताका लागि निर्वाचन आयोगमा दल दर्तामा ढिलाइ, त्यसपछि करिब 1.5 महिना लामो आन्तरिक विवाद, यी सबैले कांग्रेसलाई अत्यन्तै कमजोर बनाएको थियो। तर निर्वाचन आयोगमा दल दर्ता र नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भएसँगै पार्टीभित्र नयाँ ऊर्जा देखिन थालेको छ। महाधिवेशन कार्यतालिका अनुसार क्रियाशील सदस्यता नवीकरण लगायतका प्रक्रिया सुरु भएपछि कांग्रेस संगठन फेरि चलायमान बनेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि देशभरका निर्वाचन क्षेत्रबाट धमाधम सिफारिसहरू भइरहेका छन्। जेनजी आन्दोलनले धराशायी बनेको कांग्रेस बल्ल उठ्न खोज्दैछ। पार्टीभित्र अहिले एउटा गहिरो बहस चलिरहेको छ। जेनजी आन्दोलनको भावना अनुसार महाधिवेशन मार्फत युवा नेतृत्व चयन गरेर कांग्रेसलाई रूपान्तरण गर्नुपर्छ। तर व्यवहारमा हेर्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका लागि सिफारिस भइरहेका धेरै नामहरूले कांग्रेस अझै पनि परम्परागत सोचमै अड्किएको संकेत गर्छन्। पुराना अनुहार, स्थापित नेताहरू यिनै नामहरू दोहोरिरहेका छन्। यद्यपि सबै क्षेत्रको अवस्था एउटै छैन। कतिपय जिल्लाहरूमा ऊर्जावान, योग्य र नयाँ पुस्ताका युवाहरूको नाम पनि उम्मेद्वारका रूपमा सिफारिस भएको छ। तर प्रश्न उही हो, के ती युवा अनुहारहरू निर्णायक तहसम्म पुग्नेछन्? के कांग्रेसले साँच्चै जेनजी युवाहरूको भावना सम्बोधन गर्न सक्ला?